साथीहरू, मलाई चाहिँ आज रोशनीले कपालमा मेहन्दी लगाइदिएदेखि मैले आज हिजो घिउ खाएको यस्तो मलाई यति चिल्लो खान आउन यस्तो हुन्न, म चाहिँ खान्न अब चिल्लो। यो रोशनीले त मलाई कालो मेहन्दी लगाइदिएदेखि मलाई तिजमा रहर लगाएर मैले खैरो मेहन्दी लगाएँ, त्यसपछि आफूलाई आफूलाई कस्तो खल्लो फिल भयो, कस्तो नराम्रै देखेँ। ए डरा चाहिँ लगायो श्याम, जुम त लगाइदियो, किन त्यस्तो डराउने? हँ के हँ ए यस्तो छ्या कस्तो नराम्रो देखेको, के रहरले लगाएँ मलाई मैले छ्या।
अका।
रातो मेहन्दी मलाई मन पर्न छाडो, हातमा नलगाए भन्दा भन्दै हातमा नि आएर फनाइछ।
लाको के अरू छैन यहाँ त। यता।
है त लौ क्या, त्यस्तो त्यो सिम्पलै राम्रो हुँदो रहेछ क्या। मेरो सधैँ आउँछ क्या डन्डीफोर
डन्डीफोर कसरी आउँछ र?
चिल्लो बढी खाएर।
त्यहाँबाट यहाँ नलाउने। यहाँको काँचीमा यो।
त्यही हो। अस्ति लागेको मन्दिरदेखि लागेको सेमी यति यत्रो भएछ नि त। के हुन् मोबाइल सोल राख्न पर्दैन। कति राम्रो खन्नु खाने हो। खन्ने साथीहरू, बारीमा हिँडेपछि यस्तो यस्तै खान पाइन्छ। कसम कति मिठो हुन्छ। साथीहरू नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू म पनि एकदम सन्चै आरामै छु। आज फेरि पनि न्यू डेली भ्लगको साथ फेरि पनि उपस्थित भएको छु साथीहरू। सधैँ चाहिँ आज पनि फेरि नयाँ भिडियो लिएर हजुर सामु उपस्थित भएको छु। आज चाहिँ म यसरी कहाँ भएर बारीमा छु साथीहरू। म एक्लै पनि छैन, हजुर नन्द भाउजू फेरि पनि आज घाँस काट्न आऊँ। यो चाहिँ हाम्रो ठुलो पाट, हाम्रो घरको सबैभन्दा ठुलो पाट हो यो चाहिँ। खतरा मकै कोदो हुन्छ यो पाटामा। ऊ त्यता चाहिँ भाउजूले घाँस काट्न लाउनु भयो, मेरो चाहिँ घाँस यति भयो, तपाईँ काट्दै आउँदा हुन्छ। अनि म चाहिँ नन्दीलाई नुहाउने भनेको अघि नै, अन्त घाँस काटेर नुहाउँ भनेर चाहिँ घाँस काट्न आऊँ। यहाँनिर बहिनीले चाहिँ मलाई कालो मेहन्दी लगाइदियो, टुप्पामा चाहिँ जस्तो छ त्यस्तै छाड्यो हो, छैन नेचुरलै हो यो। लास्ट फुलेको चाहिँ हो यो चाहिँ नेचुरली जस्ताको जस्तै नै कपाल मेरो बच्चैदेखि माथिपट्टि नै तिजमा कलर लगाइदिएको छ, यस्तो नराम्रो देखियो। त्यही हो, लाग्ने रहेछ चाहिँ मसिनो छ, नलाग्ने रहेछ चाहिँ भाउजूसिम छ। घाँस काट्ने बेला नलाग्ने रहेछ भने यति रिस उठ्दैन, मलाई जस्तो बुढा हुन्छ मान्छे त्यस्तो छ। त्यही हो, हामी चाहिँ त घाँस काट्ने अब। साथीहरू आज हजुरहरूलाई मैले यस्तै केही चिज देखाउँदैछु, त्यसको चाहिँ पत्ता लगाउने सबैले। के हो यो? सेम उसके त्यो बिहान बिहान पूजा गर्ने बेलामा बजाउँछ नि, के हो अरे त्यो शङ्खा, त्यस्तै सेम। तपाईँहरू घरतिर यसलाई के भन्नुहुन्छ? हाम्रो घरतिर चाहिँ यसलाई जाति किरो भन्छ। यहाँ छ क्या यसमा, ए जाति किरो पनि छ यी भित्रपट्टि। कस्तो च्यापच्याप्टी लाग्छ यसले चाहिँ। हामी घाँस बोकेर घरतिर लाग्यौँ साथीहरू। भाउजू आउनु त्यत्रो घाँस लिएर। ओइ हिँड्न पर्दैन। ल साथीहरू, म भनिदिन्छु है रोक्सी कसरी झर्छ भन्ने। यहाँ चाहिँ जाँड हुन्छ होइन, त्यसपछि यो ठुलो छ नि यो, यसभित्र चाहिँ त्यो एउटा बाटा राखिएको हुन्छ, त्यसमा चाहिँ यो माथि पानी राखेछौँ नि, यो पानी तातेर यसको यो पेजामा पसिना हुन्छ, त्यो पसिना चाहिँ चुहिएर यहाँ भित्र भएको बाटामा झर्छ, अनि बल्ल के हुन्छ रोक्सी बन्छ साथीहरू। त्यही हो। ए यो चाहिँ प्योर कोदाको रोक्सी हो साथीहरू, दसैँमा पारेको रोक्सी हो, दसैँमा। मखमली फुल्दा मर्ची धन झुल्दा बहिनी आउने छिन्। हेर्नुहोस् साथीहरू कति राम्रो फुल यो फुल। म यसलाई मैले यस्तो यस्तो टिप्दिएँ कि यस्तो टिप्दिएँ, यस्तो यस्तो गरेर सिउरै लगाइदिन्छु ल। मलाई त फुल देखेको बास्नै आउँदो रहेछ, यति मिठो बास्ना। यो हेर्नु साथी, हाम्रो यो माइलो दाईको बिहेको लागि राख्यौँ खसी, हाम्रो माइलो दाईको बिहेको लागि। बुझ्नु भएन हाम्रो दाईको बिहे के। हाम्रो दाई चाहिँ छ पर्नु होला, दाईको बिहे हो। दाई आए पनि नआए पनि हाम्रो दाईको चाहिँ बिहे हो।